हेलो गाइज, अहिले यतिखेर मसँग अहिले हुनुहुन्छ मेरो भाइ, मेरो आफ्नै गाउँको भाइ प्रताप जङ थापा। अहिले चाहिँ भाइ चाहिँ सिडनीदेखि अहिले मेलबर्नमा यो थर्नबरी भन्ने ठाउँमा चाहिँ यो एटिएफसीले लगाएको कडेल कप खेल्न आउनुभएको छ। भाइ, के छ अहिलेको यो अवस्थामा हेर्दाखेरि कस्तो फिल भइरहेछ अहिलेसम्म तिमीहरूले यहाँसम्म गेम खेल्दा आउँदाखेरि?
अहिलेसम्म ठिकै छ दाइ। अब सिडनीबाट आयो खेल्न होइन, अब गेमहरू जितिरहेछ, फाइनल पुग्यो भर्खरै। अहिलेसम्म अब रमाइलो भएको छ।
अनि सिडनी र यहाँ खेल्दाखेरि के छ डिफ्रेन्स, केही डिफ्रेन्स छ?
मेलबर्न चाहिँ सिडनीभन्दा अलिकति जाडो रहेछ, अहिले चाहिँ गर्मी छ सिडनीमा। डिफ्रेन्स त अब केही छैन, अब सबै नेसनल प्लेयरहरू मात्रै छ, अरू चाहिँ केही पनि छैन, त्यही हो।
अहिले चाहिँ के अब भाइहरूले गेम जित्दै गइरहेको अवस्था छ, के छ फाइनलमा, के छ अहिले जित्ने लक्ष्य, कतिको प्रयास छ अहिले त्यहाँ?
अब खेलेको त फाइनल जित्नलाई नै हो। अब सिडनीबाट आइसकेपछि फाइनल जित्ने गरेर नै आएको हो। फाइनल पुगिएको छ, अब यहीँ मेलबर्नको टिम छ, अब होप गरौँ फाइनल नै राम्रो जान्छ होला हाम्रो।
अनि के छ अहिले यो समाजलाई अहिलेको यो भइरहेको कार्यक्रम छ, अहिले जति पनि यो नेपाली समाजमा भइरहेको छ अहिले यो टुर्नामेन्ट, यसलाई चाहिँ के भन्नु के छ तिम्रो राय यसमा?
अब हामी त अब इन्टरनेसनल स्टुडेन्ट भयो, अब नेपालबाट पढ्ने भनेर पढ्ने काम गर्ने, अब त्यो एकदम कन्जस्टेड लाइफलाई अब फुटबलले एउटा बाहिरी सोसलाइज गरिरहेको छ। त्योमा चाहिँ अब फुटबल बच्चैबाट खेलेको भयो, अब यस्तो यस्तो गेमहरू चाहिँ आयोजना हुँदाखेरि चाहिँ एकदम ह्याप्पी हुन्छ मन चाहिँ होइन। अब त्यो बाहिर त्यो अब पढाइदेखि लिएर कामदेखि सबैको स्ट्रेस यहाँ ग्राउन्डमा चाहिँ आउट हुन्छ।
अब नेपालदेखि अब विदेश पलायन प्रायः जसो अस्ट्रेलियामा आउने गर्छन् नेसनल प्लेयरहरू, यसको बारेमा यो के छ भाइ, यसको सानो कुरा केही आफ्नो राय राखिदिनु पऱ्यो।
अब यस्तो छ, अब नेपालमा अब गेम छैन अहिले होइन, अब भएको पनि अब एन्फादेखि लिएर सबै अब भविष्यमा राम्रो होला, तर अहिलेको लागि चाहिँ अब सबैले कर्मथलो अस्ट्रेलिया बनाउन खोजिरहेछन्। अब आउने, खेल्ने, काम गर्ने, पैसा कमाउने त्यही त हो, जहाँ भविष्य देख्छन् त्यहीँ जाने त हो नि।
अनि यो खेल काम अनि यो स्टडीलाई यो कसरी मेन्टेन कसरी मेन्टेन भइरहेछ यो अहिलेको खेलको लाइफ?
अब काम पढाइदेखि पनि अब टाइम निकालेर गेम अब एउटा प्यासनले खेलेको, अब एउटा लागु औषध जस्तै हो यो पनि होइन। एकचोटि नसा बस्यो भने यो हतपत उठ्दैन। त्यही भएर अब अहिलेसम्म अब टाइम निकालिरहेको छ।
फाइनल गेम स्टार्ट हुँदैछ। हिमालयन एफसी सिडनी र नेबोन FC versus Himalayan FC Sydney. एकदमै भव्य फाइनल गेम, भव्य सभ्य र फाइनल गेम हुन गइरहेको छ यतिखेर मेलबर्नमा। यो कडेल काउन्सिलको तर्फबाट होइन, यो प्रत्येक वर्ष लाउने गर्छ कडेल कप। यो एटिएफसीले आयोजना गरेको कडेल एफसी कडेल कपमा अहिले यतिखेर फाइनल गेम सुरु हुँदैछ होइन। यो रवि भाइ यो नेसनल प्लेयर। नेबोन एफसीमा प्रायः जसो सबै नेसनल प्लेयरहरू छन्। यता यो हिमालयन युथ क्लब सिडनी मा चाहिँ एक दुईजना रहेछ नेसनल प्लेयर, तर पनि त्यहीको क्लब खेलेको नेसनल प्लेयर त होइन, त्यहाँको लिग खेलेको केटाहरू चाहिँ रहेछन्। प्रायः जसो लोकल त्यहीँ सिडनीबाट यस खेललाई फुटबललाई धेरै माया गर्ने भाइहरू चाहिँ यस मिलेर आएको रहेछन्।
यता चाहिँ प्रायः जसो नेसनल प्लेयर मात्रै छ। है, खेल हेर्न सक्नुहुन्छ, एकदमै रोमाञ्च है, रोमाञ्चित भइरहेको छ। बबालै के। यस्तो बवाल हाने।
सूर्यहरू त कस्तो बवाल छ यार सूर्य यार। ए कस्तो बवाल सेभ गरे यार त्यो भाइले। सेभ चाहिँ बवाल हो। मेरो यो भाइ होइन, यो फुच्चे भाइ कस्तो राम्रो खेल्छ यो भाइ। म्याग्दीको भाइ सन्टेल भाइ हो यो। यो नेपालको पनि यो ठुल्ठुलो क्लब खेल्ने छ यो भाइ।